प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2076-77 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल चलेको छ। आइतबार जारी बैठकमा भाग लिँदै सांसदहरूले बजेटमा गुणात्मक स्रोतको खोजी गर्नु जरुरी रहेको बताएका छन्। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारद्वारा प्रस्तुत विषय कर्मकाण्डी भएको टिप्पणी गर्नुभएको छ। भट्टराईले सरकारले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्तहरू बिरालो बाँधेर श्राद्ध गरेझैँ भएको टिप्पणी गर्नुभयो। व्यवस्था परिवर्तन भए पनि पुरानै संरचना अनुसार विधेयकको सिद्धान्त र प्राथमिकता आएको उहाँको दावी छ।
परम्परागत अर्ध सामन्ती अर्थतन्त्रको नष्ट त भयो, तर त्यसले स्थापना गर्नु, प्रतिस्थापन गर्नुपर्ने जुन अग्रगामी प्रगतिशील राष्ट्रिय औद्योगिक पुँजी हो, त्यसको विकास हुन सकेको छैन भन्ने कुरा नै यथार्थ हो। त्यसका
छलफलका क्रममा सांसद देवेन्द्र पौडेलले मुलुक आर्थिक क्रान्तिको अभियानमा रहेकोले विकास र समृद्धिको यात्रालाई फड्को मार्ने गरी बजेटले प्राथमिकता दिनुपर्ने बताउनुभयो। नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आधार तयार नभएका आयोजनामा बजेट विनियोजन गर्दा लागत बढ्ने र त्यस्ता आयोजनाले प्रतिफल दिन नसक्ने भन्दै उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन जोड दिनुभयो।
खरिद ऐनका बेसिक कुराहरू संशोधन हुनै पर्यो। 1 करोडको योजना बनाए पनि 35 दिने सूचना, 25 करोडको भयो भने त्यही सूचना, 50 करोडको अरबको भयो भने त्यही सूचना। यो विधि मिल्दै मिलेन। साना र ठुलाको बिचमा अन्तर गर्ने प्रणाली जानै पर्छ।
बैठकमा उत्पादन बढाउने खालका परियोजनालाई प्राथमिकतामा राख्नुपर्ने अधिकांश सांसदहरूको जोड थियो। प्री बजेटमाथिको छलफल सोमबार पनि जारी रहनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।